मन्तव्य सहितको समापन कार्यक्रम गरिदिनु हुन अनुरोध।
जीवनलाई आहुति दिने, बलिदानीमा विभिन्न किसिमका दुःख सहने प्रति मेरो शहीदहरूप्रति मेरो श्रद्धाञ्जली छ। दुःख कष्ट सहनेहरू, अपाङ्ग हुनेहरूप्रति मेरो सम्मान छ। र यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा यो प्रदेशभित्र, नेपालभित्र रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीका साथै देश बाहिर रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म शुभकामना दिन चाहन्छु। साँच्चीकै भन्ने हो भने अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा छौँ। यो व्यवस्थाको पहिलो यदि स्टोन थप्ने काम गर्यो भने त्यो हो राणाहरूको एकतन्त्रीय जहानीय शासन विरुद्धको सङ्घर्ष र त्यस सङ्घर्ष स्थापित गरेको 2007 सालको यसरी जुन अवस्थामा छ, जुन अहिलेको परिस्थितिमा छ, त्यो परिस्थिति यसरी आएका होइन। त्यो क्रमशः राणाहरूको विरुद्धमा यदि त्यो बेला जहानीय शासनको विरुद्धमा त्यो बेला त्यत्रो महान वीर शहीदहरू आफ्नो ज्यानको आहुति नदिएको भए सायद त्यस पश्चातका अवस्था सिर्जना भएका थिए, हुने थिएन। त्यस्तै 2046 सालको मोमेन्टको कुरा गर्ने हो, एउटा 2017 सालपछि आएका पञ्चायती एकतन्त्रीय पञ्चायती सिस्टमका विरुद्धमा त्यो पनि हजारौंका व्यक्तिहरूले, नेपाली आमाका सपुतहरूले आफ्नो जीवनलाई आहुति दिए। त्यसपछि हामी प्रजातन्त्र, सायद त्यो पनि एउटा स्टेप नभएको भए आजको अवस्था हुन थियो। 62-63को मोमेन्ट, तत्पश्चात मधेस आन्दोलन र अन्तरिम संविधान हुँदै आज जुन किसिमका सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हामी प्राप्त गरेका छौँ, त्यो सम्पूर्ण कडीलाई जोड्ने हो भने आजको दिन एउटा महत्त्वपूर्ण दिन र हामी सबैले आज सम्झनु पर्दाखेरि ती राणाहरूको जहानिया शासन, जसमा जहाँ बोल्ने अधिकार थिएन, जहाँ एउटै परिवारबाट शासन हुने गर्थ्यो, जहाँ एउटै परिवारका व्यक्तिहरूले आफ्ना वर्चस्व जमाएका थिए, त्यस विरुद्धका आवाज उठाउनु जनताको लागि अति नै कठिन थियो। र त्यो बेला त्यस किसिमका अवस्था जुन सिर्जना या आन्दोलन सङ्घर्ष तत्कालीन राजनीतिक दलका नेतृत्वहरूले खेल्नुभएको जुन भूमिका छ, त्यो भूमिका नेपालको इतिहासमा दर्ज छ र नेपालको इतिहासले त्यसलाई उच्च मूल्याङ्कन गरेको छ। तसर्थ आज हामी प्रजातन्त्र दिवस मनाउने क्रममा छौँ। यो दिन नै हो हाम्रो आजादीको दिन। यो दिन हो जहाँ नेपाली जनताहरूले आफ्ना आफ्ना विचारहरू प्रकट गर्ने जुन अधिकार प्राप्त गरेका छन्, आफ्ना राज्यको विभिन्न तह तहका निकायमा आफ्ना प्रतिनिधित्वका कुराहरू अहिले गरिरहेका छन्। जुन वातावरणमा अहिले छौँ त्यो वातावरण निर्माण सायद त्यो 2007 सालको मोमेन्टले नै गरेको हो। तसर्थ एकअर्कासँग हामी लिङ्केज छौँ, हैन? त्यसैले मलाई के लाग्छ भने एकचोटि गान्धीजीलाई एकजना जर्नलिस्टले सोधेका थिए कि तपाईँको जुन भारतीय स्वतन्त्रता सङ्ग्रामको कुरा गर्दा के तपाईँ कुन आन्दोलनलाई, कुन सङ्घर्षलाई सबभन्दा बढी चाहिँ महत्त्व दिनुहुन्छ सबभन्दा? उहाँले के भन्नुभयो, एउटा रुख काट्नको लागि म पहिलो त्यो बञ्चरोको चोटलाई म भनौँ कि अन्तिम चोटलाई भनौँ? अन्तिम जसले चाहिँ रुखलाई ढाल्यो त्यसलाई भनौँ कि जुन पहिलो चोट रुख काट्दाखेरिको अवस्थामा मैले सुरु गरेँ त्यसलाई भनौँ। त्यसैले एक अर्कासँग लिङ्केज। आज जुन परिस्थितिमा हामी छौँ, संघीय लोकतान्त्रिक गणतन्त्र जुन लोकतन्त्रको उच्चतम बिन्दु हो, संघीयता पनि छ, लोकतन्त्र पनि छ, गणतन्त्र पनि छ। यी तिनटैको समायोजनको अहिले हामीले हाम्रो संविधानले परिकल्पना गरेको छ। योभन्दा उच्च लोकतान्त्रिक जुन सिस्टम छ त्यो कहाँ पाउँ? त्यसैले अब यो हाम्रो व्यवहार आचरणमा, हाम्रो काम गर्ने शैलीमा, काम गर्ने तरिकामा अब परिवर्तन ल्याउनु पर्ने आजको आवश्यकता छ। दुनियाँका जतिसुकै राम्रो व्यवस्था, राम्रो मन पवित्र हुन सकेन, सिस्टमलाई कार्यान्वयन गराउन सक्ने, त्यसमा आँट हुन सकेन, सिस्टमलाई कार्यान्वयन गर्न इमान्दारिताका साथ पहल गर्न सकेन भने निश्चित रूपमा त्यो सिस्टम चाहिँ कार्यान्वयन हुन सक्छ। त्यसैले सबभन्दा पहिले यो सिस्टमलाई संघीय लोकतान्त्रिक गणतन्त्र, संघीयता पनि छ, जहाँ अनेकता भित्रको एकता चाहिँ जोड्ने संघीयता हो। गणतन्त्र छ, जनताको छोरा छोरी आज चाहिँ सर्वोच्च निकायमा बसेका छन्। हामी जस्तो सामान्य व्यक्ति जो कहिले पनि यो स्थान र यो ठाउँलाई कहिले कल्पना गरेका थिएन, त्यो गणतन्त्रको कारणले हो, संघीयताको कारणले हो, यो लोकतन्त्रको कारणले हो। त्यसैले यो लोकतन्त्रको उच्चतम यो बिन्दु हो, योभन्दा उच्च बिन्दु हुन सक्दैन। अब रह्यो कुरा यसको कार्यान्वयनको। कार्यान्वयन गर्ने निकाय इमान्दार हुनुपर्छ। कार्यान्वयन गर्ने निकाय यो मुलुकको भलो चिताउने गरी हुनुपर्छ। कार्यान्वयन गर्ने निकाय यो मुलुकले अहिलेसम्मका शहीदहरूलाई, अहिलेसम्म जनताले दिएका बलिदानीहरूलाई यो चाहिँ सम्झेर काम गर्नु आवश्यकता छ। दुनियाँमा योभन्दा राम्रो व्यवस्था सिस्टम कुनै छैन। मात्र सिस्टमले निकास दिन सक्दैन, मात्र सिस्टमले मुलुकलाई अगाडि बढाउन सक्दैन। सिस्टमलाई डोर्याउने व्यक्ति इमान्दार हुन सक्दैन। सिस्टमलाई डोर्याउने जुन निकाय छ त्यो मुलुक र जनताप्रति इमान्दार हुन सकेन भने मुलुक समृद्ध र विकसित हुन सक्दैन। त्यसैले आजको आवश्यकता भनेको हामी आफ्नो ठाउँबाट आफूले पाएको जिम्मेवारीलाई नपञ्चाइकन आफूले पाएको जिम्मेवारीलाई इमान्दारिताका साथ पालन गर्नु आजको आवश्यकता हो। यही नै शहीदहरूको सपना हो। यही शहीदहरूको सपना साकार गर्नको लागि हामी जस्तो व्यक्ति चाहिँ यो जिम्मेवारीमा आएका छौँ। यो जिम्मेवारी वहन गर्नु आजको आवश्यकता हो। फेरि पनि यी तमाम लोकतान्त्रिक आन्दोलनमा ज्यान गुमाउनुभएका, बलिदानी दिनुभएका तमाम शहीदहरूलाई सम्झेरै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली। सस्ता आन्दोलन, सबै आन्दोलनलाई म सम्झन्छु। सायद त्यो आन्दोलन नभएको भए यो संघीयता र गणतन्त्र हुने। त्यसबाट यो मुलुकमा गणतन्त्र पाएको हो, यो कसैले नकार्न सक्दैन। लोकतन्त्रका आन्दोलन, 62-63को आन्दोलन जसले यो मुलुकमा लोकतान्त्रिक व्यवस्था ल्याएको, पूर्ण जीवन व्यतीत गर्ने ती वीर योद्धाहरूप्रति मेरो सम्मान छ। साथै अहिले पनि हाम्रा हजारौं व्यक्तिहरू झुठा मुद्दामा फसाएर अहिले चाहिँ जेलका जीवन व्यतीत गरिरहेका छन्। ती जेलमा बस्नेलाई सरकारले, यो लोकतान्त्रिक सरकारले चाहे कुनै पनि ठाउँबाट पहल गरेर उहाँहरूले छुटाउनुपर्छ, उहाँहरूको मुद्दा झुठा मुद्दा खारिज गर्नुपर्छ। लोकतन्त्रको लडाईँमा विशाल उद्देश्य लिएर अगाडि बढ्दाखेरि सानो सानो घटना पनि हुने गर्छ। ती सम्पूर्ण प्रति मेरो सम्मान छ। फेरि एकपट्टि आजको दिनलाई सम्झँदै, शहीदहरूको बलिदानीलाई सम्झँदै म आज यो कार्यक्रम यही विसर्जन भएको अहिले चाहिँ घोषणा गर्छु।
मन्तव्य सहितको समापन कार्यक्रम गरिदिनु हुन।